जय शम्भु। आज 2075 साल साउन 29 गते। अहिले हामी पोखराको बीपी चोकमा छौँ। आज तमु आज ट्वोटे पर्व मनाउनको लागि पुरा पोखरामा धेरैभन्दा धेरै तमु दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नो वेशभूषामा आफ्नो आफ्नो सांस्कारिक धुनहरू बजाउँदै पोखरामा पुरा यहाँ पुरा प्रदर्शनमा उठिरहेको अवस्था छ। आजैको दिन नेपाल बन्दको पनि कार्यक्रमको आयोजना गरिएको अवस्था छ। राजनीतिक दलको तर्फबाट भने बजार आज पुरा सुनसान छ भने यहाँ विभिन्न ठाउँका जो तमु दाजुभाइ दिदीबहिनीहरू आफ्ना आफ्ना संस्कारहरू लिएर आज ट्वोटे पर्व मनाउने सिलसिलामा प्रदर्शन गर्दै हुनुहुन्छ। यहाँ गाउनको लागि जो परम्परा सिलसिला छ, त्यही सिलसिला बमोजिम यहाँ यस्तो तरहले चाहिँ यहाँ बिरुवा प्रस्तुति अहिले यहाँ देखिन्छ भने यहाँ अस्ति मात्र यो आफ्नो संस्कारको बाटो यसरी आफ्नो आफ्नो संस्कार जगेर्ना गर्ने खालको यो समूह धर्मनिरपेक्षताको पक्षमा देखिएको अवस्था थियो। उहाँहरूको सिद्धान्त एकातिर, व्यवहार अर्कोतिर भयो। धर्मनिरपेक्ष राज्यमा बाटोमा भजन गाउँदै हिँड्न पाइँदैन भनेर अस्ति मात्र बोलबम यात्रामा पनि, बोलबम यात्राको क्रममा प्रशासनले त्यहाँको माइक खोसेको अवस्था थियो। माइकमा चाहिँ त्यो भोल्युम बन्द गराएको अवस्था थियो भने उहाँहरू साह्रै सोझो हो यो जाति, यो सोझो जाति, यो तमु जाति छ। उहाँहरूलाई प्रयोग गर्दै नेपालमा निज स्वार्थ बोकेका केही गुटहरूले, विदेशी प्रपञ्चकारीहरूले उहाँहरूलाई चरम उहाँहरूको सोझोपनको फाइदा उठाउँदै यहाँ विकृतिको सुरुवात गर्न लागेको अनुभूति हामीले गरेका छौँ भने हामी त्यो हरकत कुनै हालतमा पनि सफल हुन नदिनेमा हामी प्रतिबद्धता व्यक्त गर्छौँ। यी सबै जातिहरूका आफ्ना आफ्ना मौलिक संस्कार संस्कृतिप्रति हाम्रो उति नै माया, ममता, स्नेह छ। हामी यी सबै संस्कृति जगेर्नाको लागि हामी ब्राह्मण हौँ, तसर्थ हामी सम्पूर्ण संस्कृतिको जगेर्नालाई हामी प्राथमिकता दिन्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम।